नेपालमा सबैभन्दा धेरै हरर जनाराका फिल्ममा काम गर्ने अभिनेत्री पर्छिन् प्रियंका कार्की। माला र चिमुसी ची उनले गरेका पछिल्ला हरर फिल्म हुन्। उनले हरर सर्ट फिल्म किचकन्डीमा समेत अभिनय गरेकी छिन्। यसले पनि हरर फिल्मप्रति उनको रुचि देखाउँछ। तर दुर्भाग्य, उनले काम गरेको कुनै हरर फिल्मले न व्यावसायिक सफलता प्राप्त गरे न त दर्शकलाई नै तर्साए। त्यसो त प्रियंका आफै पनि खुसी छैनन्। आफ्ना हरर फिल्मले आफैलाई तर्साएको उनको अनुभव छ। उनको बुझाइमा प्राय हरर फिल्मको स्क्रिप्ट राम्रो हुने भए पनि फ्लोरमा गएपछि धेरै कम्प्रोमाइज गरिँदा बिग्रने गरेको छ। स्क्रिप्टको 20% पनि स्क्रिनमा नआउने उनको भनाइ छ। उनलाई हरर फिल्ममा सबैभन्दा महत्त्वपूर्ण साउन्ड, भिएफएक्स र छायाङ्कन हो भन्ने लाग्छ। सोमबार काठमाडौँमा आफ्नो नयाँ हरर फिल्म मम्मीको गीत रिलिज कार्यक्रममा उनले भनिन्, हरर फिल्मको स्क्रिप्ट जति पढ्दा र सुन्दा उत्साहित भन्छ त्यति हेर्दा भएन भने हामी तर्सिँदैनौँ। हरर फिल्ममा सबैभन्दा महत्त्वपूर्ण भनेर साउन्ड, छायाङ्कन र भिएफएक्स हो। भिएफएक्स धेरै खर्चिलो हुन्छ, सोचे अनुरूप भिएफएक्स गर्न सक्दैनौँ, तर हरर फिल्ममा साउन्ड जुन किसिमको चाहिन्छ त्यो एकदमै फेक्का भइरहेको हुन्छ। प्रियंका आफ्ना हरर फिल्मले दर्शक नतर्साउँदा आफ्नो प्रतिष्ठा नै खराब भइरहेको तर्क गर्छिन्। उनी भन्छन्, मैले धेरै हरर फिल्म गरिसकेको छु। अप्रोच गर्दाखेरि यसरी गर्छौँ, नयाँ शैलीमा गर्छौँ भन्नुहुन्छ, तर आफैले गरेको हरर फिल्म हलमा हेर्दा आफैलाई डर लाग्दैन। यसैले पनि एउटा तर्सिने फिल्म चाहिँ गर्नुपर्छ भन्ने भइरहेको थियो, किनकि मेरो प्रतिष्ठा नै खराब हुन लागिसक्यो। उनी मम्मीको निर्देशक समर निरौलालाई डराउनु पर्ने दृश्यमा दर्शक नहाँसुन् भनेर छायाङ्कनको बेलादेखि आफूले सजग गराएको बताउँछिन्। मैले निर्देशकलाई साउन्ड र भिएफएक्स राम्रो हुनुपर्छ भनेर भनिरहेकी छु। डराउनु पर्ने बेलामा नहाँसुन् भनेर सजग गराइराखेको छु, किनकि धेरै हरर फिल्म गरेकाले मलाई यो चित्रको ट्रामा छ, उनले हाँस्दै भनिन्। हरर फिल्ममा तर्सिने र तर्साउने रोल गरिरहेकी प्रियंकालाई वास्तविक जीवनमा भने भूतसँग डर लाग्दैन रे, बरु जीवित मान्छेसँग बढी डर लाग्ने उनको भनाइ छ। उनी भन्छन्, मलाई भूतसँग भन्दा रियल मान्छेसँग डर लाग्छ। भूतसँग एकछिन गफसफ गरेर बस्यो भने साथी बनाउँछु जस्तो लाग्छ, हाँस्दै भन्छन्। तर आजकल जीवित मान्छेको नियत कस्तो हुन्छ भन्ने कुरा थाहा नै हुँदैन।